नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। स्थानीय तहको निर्वाचन अन्तर्गत तेस्रो चरणमा प्रदेश नम्बर 2 मा असोज 2 गते निर्वाचन हुँदैछ। प्रदेश 2 का 8 जिल्ला अहिले चुनावमय भएको छ। प्रदेश नम्बर 2 लाई मधेसको कोर क्षेत्र पनि भन्ने गरिन्छ। मधेसले दिने जनादेशले धेरै विषयमा गहन अर्थ पनि राख्छ। मधेसलाई देखाएर 5 महिना नाकाबन्दी गर्नेदेखि नाकाबन्दी विरुद्ध सङ्घर्ष गर्ने र रमितेहरू समेत अहिले प्रदेश नम्बर 2 को निर्वाचनमा भिडन्त गरिरहेका छन्। मधेसको मत कुन पार्टीलाई जाने हो, कसलाई जनताले मन नपराउने हुन् हेर्न भने बाँकी छ। तर चुनावी भिडन्त घमासान भइरहेको छ। यो हेर्नुहोस्।
स्थानीय तहको तेस्रो चरणको चुनाव नजिकिँदै जाँदा प्रदेश नम्बर 2 का 8 जिल्ला चुनावमय भएको छ। पर्साको वीरगञ्जको चुनावी माहौल हेर्न लायक बनेको छ। पर्साका राजनीतिक दलहरूले आफ्नो पार्टीको झण्डा, चुनाव चिन्ह अंकित टोपी, भेस्ट लगायतका माध्यमबाट प्रचार प्रसार र घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। पर्सा जिल्लामा 14वटा स्थानीय तहमध्ये 1 महानगरपालिका, 3 नगरपालिका र 10 गाउँपालिकाको लागि विभिन्न राजनीतिक दलहरूले उम्मेदवारी समेत दर्ता गराइसकेका छन्। वीरगञ्ज महानगरपालिकाका लागि मेयर पदमा 15 जना र उपमेयर पदमा 11 जनाले उम्मेदवारी दर्ता गराएका छन्।
यो जनताको माग, जनताको डिमान्ड, जनताले चाहेर मैले उम्मेदवारी दिएको हुँ र एउटा मात्र जनताको माग के छ भने विकास, विकास, विकास र विकास गर्नको लागि मैले आफ्नो उम्मेदवारी दिएको छु।
वीरगञ्जको मेयरका लागि कंग्रेसबाट अजय द्विवेदी, उपमेयरमा शान्ति कार्की, एमालेबाट मेयरमा बसरुद्दिन अन्सारी, उपमेयरमा सोफिया आचार्य, त्यस्तै माओवादी केन्द्रबाट वीरगञ्जको मेयर पदमा रहबर अन्सारी, उपमेयरमा दुर्गा छेत्री, राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट वीरगञ्जको मेयर पदमा राजेशमान सिंह, उपमेयरमा रम्भा मिश्रले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै विजय गच्छदार नेतृत्वको मधेसी जनअधिकार फोरम लोकतान्त्रिकबाट वीरगञ्जको मेयर पदमा विमल श्रीवास्तवले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। वीरगञ्ज महानगरपालिकाका मेयरका उम्मेद्वारहरूले आफ्नो जित सुनिश्चित भएको दावी गर्दै वीरगञ्जको समग्र विकास र समृद्धि हासिल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली कंग्रेसका मेयरका उम्मेद्वार अजय द्विवेदीले आफ्नो पहिलो एजेन्डा नै विकास भएको बताए। उनले निर्वाचनमा आफूहरूको मात्रै नभएर जनताहरूको पनि अब परीक्षा आएको बताए। वीरगञ्ज औद्योगिक नगरी भए पनि किसानहरूको हक हितको लागि पनि आफूले पहल कदमी लिने प्रतिबद्धता व्यक्त गरे।
वीरगञ्जको इतिहासमा, वीरगञ्जको बजेटमा कृषि र किसानलाई प्राथमिकताका साथ राख्ने, वीरगञ्ज नगरमा व्यवस्थित विकासको लागि अब नगरको आफ्नो प्लानिङ कमिसन बनाएर पर्मानेन्ट विकासको खाका, long term, short term, mid term विकासको योजनाहरू बनाएर विकासको अभियानलाई अगाडि बढाउनु।
नेकपा माओवादी केन्द्रका तर्फबाट मेयरको उम्मेद्वार बनेका 31 वर्षीय रहबर अन्सारीले वीरगञ्जको विकासको लागि आफूले काम गर्ने बाचा गरे। उनले वीरगञ्ज महानगरपालिकाको पूर्वाधार विकास, समग्र विकास र समृद्ध नगरको स्पष्ट भिजन आफूसँग भएको दावी गरे।
मुद्दा विभिन्न छ, एउटा मुद्दा मात्र भनेर होइन। सबैभन्दा पहिलो मुद्दा भनेको वीरगञ्ज महानगरपालिकाको उचित पूर्वाधार व्यवस्थापन हो। त्यो पूर्वाधार व्यवस्थापनपछि मात्र मलाई लाग्छ कि वीरगञ्जमा विकासको भट्टताला खुल्न सक्छ र आउने दिनमा युवा, कृषि, सुशासन, भ्रष्टाचार यी सम्पूर्ण मुद्दामा काम गरेर मलाई लाग्छ कि वीरगञ्ज महानगरपालिका पनि नेपालको एक नम्बरको महानगरपालिका हुन सक्दछ।
राजपा नेपालबाट वीरगञ्जको मेयरका उम्मेद्वार राजेशमान सिंहले ठूला ठूला कुरा गरेर विकास नहुने बताउँदै काम गरेर देखाउने बताएका छन्। सिंहले रोजगारी र वीरगञ्जको समग्र विकास र जनताको जीवनस्तर उकास्नको लागि आफ्नो उम्मेदवारी भएको स्पष्ट पारे।
मेरो सबभन्दा ठुलो जोड के छ भने युवाहरू जुन पलायन भइरहेछ उनीहरूलाई वीरगञ्जमै रोजगारीको सिर्जना गर्नु, साथसाथै वीरगञ्जको लागि ग्रेटर वीरगञ्जको रूपमा जुन परिकल्पना हामीले लिएका छौँ त्यसलाई साकार गर्नु हाम्रो मुख्य उद्देश्य हो।
सोहीबाट उपमेयरमा उम्मेदवारी दिएकी रम्भा मिश्रले महिला शिक्षा र महिला सशक्तिकरणको लागि आफूले काम गर्ने बाचा गरिन्।
महिला शिक्षामा मैले जोड दिनेछु। साना साना नानीहरू जुन शिक्षाबाट वञ्चित हुन्छन् उहाँहरूको लागि मैले गाउँसम्म गएर कुनै यस्तो योजना ल्याउँछु जसबाट साना साना नानीहरू अहिलेदेखि नै आफ्नो शिक्षा अर्जन गर्ने जुन क्षेत्र छ त्यसमा सहभागी होऊन् र भविष्यमा एउटा सफल र सबल नागरिक बनुन्।
त्यस्तै संघीय समाजवादी फोरमको तर्फबाट मेयरका उम्मेद्वार विजय सरागवीले पनि आफूले वीरगञ्जको विकासको लागि धेरै काम गरेको र भोलिका दिनमा नेपालकै नमुना महानगर बनाउने प्रणका साथ आफू मेयरको लागि मैदानमा उत्रिएको बताए। उनले आफू विजयी भए वीरगञ्जको मुहार फेर्ने समेत विश्वास व्यक्त गरे।
वीरगञ्जलाई वास्तवमा एउटा स्मार्ट सिटीको रूपमा डेभलप गर्न पनि म चाहेको छु र जति पनि ग्रामीण परिवेशका जुन साना साना गाविसहरू जुन पछि जोडिएका छन् उनीहरूलाई सेटेलाइट सिटीको रूपमा म अवधारणा ल्याएको छु कि सेटेलाइट सिटी घोषणा गरेर उनीहरूलाई एउटा विशेष किसिमका प्याकेज दिएर कसैलाई दुधको व्यवसाय, कसैलाई कुनै उब्जनी सब्जीहरूको व्यवसायहरू, यस्ता यस्ता केही न केही पर्टिकुलर व्यवसाय दिएर उनीहरूलाई एउटा सप्लाईको चेन जस्तो एउटा जोडेर त्यो सेटेलाइट सिटीबाट अन्य ठाउँमा पनि एउटा राम्रो कनेक्टिभिटी दिएर तिनीहरूलाई एउटा समृद्ध सानो सानो सहर बनाएर वीरगञ्जसँग जोड्न म खोजिराखेको छु।
त्यस्तै वीरगञ्जको उपमेयरका स्वतन्त्र उम्मेद्वार श्यामबाबु पटेलले वीरगञ्ज महानगरमा विकासको नाममा फोहोरी राजनीति र भ्रष्टाचार लुटतन्त्रको सीमा नाघिसकेको र यसलाई नियन्त्रण गर्न र वीरगञ्जलाई स्वस्थ सहर बनाउन आफूले उम्मेदवारी दिएको बताए।
मेरो वीरगञ्ज महानगरपालिकामा यो जुन अराजक र फोहोरी राजनीतिक खेल भइरहेको र विकासको नाममा जिरो छ, भ्रष्टाचारी र घुसखोरीको सीमा नाघिसकेका छ, त्यसको चाहिँ नियन्त्रण गर्ने र एउटा वीरगञ्ज चाहिँ स्वस्थ सहर बनाउने मेरो प्रमुख उद्देश्य र एजेन्डा हो।
निर्वाचन अगाडि यस्तो गर्छु उस्तो गर्छु भन्दै जनतालाई मक्ख पार्ने नेताहरूको आम प्रवृत्ति नै हुन्छ। चुनाव जितेपछि विजयीहरूले के गर्छन् भन्ने बुझ्न त काठमाडौँका मेयर विद्या सुन्दर शाक्यलाई हेर्दा पनि थाहा हुन्छ।
प्रदेश नम्बर 2 मा नेकपा एमालेको घोर पराजय भएमा यो पार्टी मधेस विरोधी हो भन्ने प्रमाणित गराउन अन्य पार्टीलाई सहज हुनेछ। राजपा नेपाल, संघीय समाजवादी नेपालको घोर पराजय भएमा यी दुई पार्टीले मधेस र मधेसीको नाम बेचेर देशमाथि अत्याचार गरिरहेको रहेछन् भन्ने विषय स्थापित गर्न विशेषतः एमालेलाई सजिलो हुनेछ। कंग्रेस माओवादीको घोर पराजयले यिनीहरू सत्ता सञ्चालन गर्न सक्षम छैनन् भन्ने देखाउनेछ, किनभने अहिले कंग्रेस माओवादी नै छन् सत्तामा। थप विषयमा चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी प्रदेश नम्बर 2 को स्थानीय तहको निर्वाचनमा केन्द्रित छौँ। प्रदेश नम्बर 2 को निर्वाचन सबैजसो राजनैतिक दलका लागि प्रतिष्ठाको विषय बनेको छ। प्रदेश नम्बर 2 को वीरगञ्ज महानगरपालिकामा कुनै पनि हालतमा संघीय समाजवादी वा राजपा नेपालले चुनाव जित्नुपर्छ। वीरगञ्जमै आफ्नो पक्षमा जनता छन् भन्ने प्रमाणित गराउन नसके यी राजनैतिक दलले अहिलेसम्म आन्दोलनका नाममा गरेका सबै गतिविधि राजनैतिक रूपमा अवैध सरह हुनेछन्। आफूले जित्न नसके पनि राजपा नेपाल र संघीय समाजवादीले एमालेलाई जितको अवसर दिन नमिल्ने अवस्था छ। वीरगञ्जमा एमाले यदि जित्यो भने विशेषतः मधेस केन्द्रित राजनैतिक दलका एजेन्डाहरू स्वतः जनताबाट तिरस्कृत भएको प्रमाणित हुनेछ। यो हेर्नुहोस्।
प्रदेश नम्बर 2 को निर्वाचनमा धेरै राजनीतिक दल र नेताहरूको ध्यान वीरगञ्जमा तानिएको छ। भारतसँगको नेपालको प्रमुख नाका वीरगञ्ज नै हो। वीरगञ्ज काठमाडौँ र मध्य नेपालका लागि लाइफलाइन पनि हो। यही नाकामा संविधानसँग असन्तुष्ट केही राजनैतिक दलका नेता कार्यकर्ताहरूले अवरोध गर्दा भारतले नेपालका सबै नाका ठप्प पारेर नेपालमाथि अत्याचार गर्न सफल भएको थियो। नाकाबन्दी र लगातारको बन्दका कारण वीरगञ्ज नराम्ररी थलिएको छ। यस्तो वीरगञ्जलाई जीवनजल चढाउन सहरले कस्तो प्रतिनिधि पाउला भन्ने अहिले आम चासो छ।
दलहरूले उम्मेदवारी दर्ता गरेपछि बारा, पर्सा, रौतहटमा चुनावी सरगर्मी बढेको छ। आगामी असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तहको निर्वाचनको लागि राजनीतिक दलका नेता, कार्यकर्ता र मतदाता उत्साही देखिएका छन्। प्रदेश नम्बर 2 का 8 जिल्लाभित्रका 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिकामा उम्मेदवारी दर्ता भइसकेको छ। आफ्नो दलको चिन्ह अङ्कित झण्डा र टी-सर्टमा सजिएका कार्यकर्ताले वीरगञ्ज बजार भरिएका छन्। वीरगञ्ज लगायतका सडकमा कार्यकर्ताको ओहोर दोहोरले रौनक छाएको छ। घरदैलोका लागि विभिन्न दलका कार्यकर्ता tractor, motorcycle, cycle, jeep, car, van र पैदल समेत गरी जुलुस झाँकी सहित मतदाता माझ गइरहेका छन्। निर्वाचनप्रति उदास रहेका धेरै क्षेत्रमा पनि मनोनयन दर्ता पनि चहल पहल बढिरहेको छ। युवादेखि वृद्धवृद्धासम्म चुनावी माहौलमा होमिएका छन्। उम्मेद्वारले कार्यकर्ता र सर्वसाधारण आकर्षित गर्न भोज भतेरको समेत आयोजना गरिरहेका छन्। भोज भतेर खुवाएर कपडा पैसा बाँडेर निर्वाचन जित्नेले सहरको होइन आफ्नो विकास गर्छ भन्नेमा दुई मत छैन। तर यस्ता घटना नेपालका विभिन्न स्थानमा सामान्य मानिन्छन्। अनुगमन गर्नेहरूको पनि यतातिर ध्यान दिन चाहँदैनन्। नेपालको संविधानका केही अन्तर्वस्तुप्रति विमति जनाउँदै आन्दोलन गर्दै आएको राष्ट्रिय जनता पार्टी नेपालले पनि आफ्नो सम्पूर्ण साधन स्रोत र शक्ति अब स्थानीय तहको निर्वाचनमा केन्द्रित गर्ने निर्णय गरिसकेको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र भयरहित बनाउन सरकारले त्यस क्षेत्रको शान्ति सुरक्षाको व्यवस्थालाई चुस्त तुल्याउन नेपाली सेना समेत परिचालन गरेको छ। निर्वाचनको परिणाम आफ्नो पक्षमा ल्याउन अघिल्ला निर्वाचन जस्तै प्रदेश नम्बर 2 मा पनि प्रमुख राजनीतिक दल बीचमै चुनावी तालमेल हुन सक्ने संकेत देखिएको छ। संविधानसँग जोडेर भएको आन्दोलन, त्यससँगै भएको नाकाबन्दी तथा बाढी र डुबानको चपेटा खेपिरहेका यस क्षेत्रका मतदातालाई आफ्नो पक्षमा ल्याउने रणनीति बनाएर सबै राजनैतिक दल अहिले प्रदेश नम्बर 2 मा निर्वाचन गतिविधिलाई तीव्रता दिएका छन्। पर्सामा 14वटा स्थानीय तहको निर्वाचनका लागि 344वटा मतदान केन्द्र स्थापना गरिएको पर्साका प्रमुख निर्वाचन अधिकृत विष्णु सुवेदीले जानकारी दिए। उता रौतहटमा पनि चुनावी चहल पहल बढेको छ। विकास निर्माण सँगसँगै मधेस आन्दोलनको क्रममा उठाइएका मधेसका मुद्दालाई प्रमुख एजेन्डा बनाएर विभिन्न राजनीतिक दलसँग आबद्ध रौतहटका उम्मेद्वारहरू चुनावी प्रचार प्रसारमा जुटेका छन्। निर्वाचन नजिकै जाँदा उम्मेद्वारहरू मतदाताको घरदैलोमा पुग्न थालेपछि चुनावी गतिविधिले तीव्रता पाएको छ। मनोनयन दर्तापछि रौतहटका उम्मेद्वारहरू मतदाता रिझाउन आआफ्ना घोषणापत्रसहित प्रचार प्रसारमा लागेका छन्। प्रमुख दलहरूले सडक, बिजुली, यातायात, स्वास्थ्य, शिक्षा, भ्रष्टाचार लगायत विभिन्न विकास निर्माणलाई प्रमुख एजेन्डा बनाई घरदैलो कार्यक्रममा व्यस्त छन्।
आफूले गरेका कामहरू, हिजोअस्ति गरेका कामहरू र भविष्यमा गर्ने कामहरूका घोषणापत्रमा जारी गरी विभिन्न ठाउँमा घर घर दैलो गर्ने घरमा घर दैलो गर्ने कार्यक्रम भइरहेको छ।
नगरको विकास कसरी गर्ने र यो जनप्रतिनिधि नभएको कारणले गर्दाखेरि यो वार्डको मैले स्थिति हेर्दा, घर दैलो कार्यक्रममा हेर्दाखेरि यति दुःख लाग्दो जर्जर स्थिति रहेछ कि वास्तवमा जनप्रतिनिधि वास्तवमा चाहिने एकदमै आवश्यकता रहेछ।
यस नाथ नगरपालिका विकासको दृष्टिकोणले एकदमै पछाडि परेको छ। जस्तै स्कुल, स्वास्थ्य, बिजुली, सडक, नाला लगायतका पूर्वाधार विकास मेरो प्रमुख योजना रहनेछ।
पटक पटकको आन्दोलन पश्चात तेस्रो चरणको निर्वाचनमा भाग लिएका राजपा नेपालले मधेस आन्दोलनका मागहरू सुनिश्चित गराउँदै विकासको तरङ्ग ल्याउने कुरालाई प्राथमिकतामा राखेका छ। रौतहटमा 16 नगरपालिका र 2 गाउँपालिका गरी 18वटा स्थानीय तहमा 821 पदका लागि 4541 जना उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्।
धारणा आआफ्ना छन्, चाहना र बाचा आआफ्ना छन्। जनताले कसलाई पत्याउने हुन् असोज 2 मै थाहा हुनेछ।
प्रदेश नम्बर 2 बाट मधेस केन्द्रित राजनैतिक दलहरूले विशेष सफलता पाउने अपेक्षा गरिन्छ। विगतलाई हेर्ने हो भने चाहिँ प्रदेश नम्बर 2 का 8 जिल्लामा पनि कंग्रेस र एमालेकै पोजिसन राम्रो हो। बदलिएको परिवेशमा जनताले आफ्नो प्रतिनिधि कसलाई छान्छन् हेर्न बाँकी छ। जनताले पनि निर्वाचनमा ध्यान दिनुपर्ने धेरै विषय हुँदो रहेछन्। निर्वाचनमा विभिन्न विषयको प्रभावमा परेर काठमाडौँका जनताले विद्या सुन्दर शाक्यलाई मेयरमा छानेका थिए। यस्तै भूल सम्भवतः तराईमा नहोला कि? वीरगञ्जबाट संवाददाता राम कुशवाहा र रौतहटबाट प्रवीण टिब्डेवाललाई धन्यवाद। हिमालय रोडिज राइजिङ थ्रु हेलका रोमाञ्चक एपिसोडहरू हेर्नका लागि हेर्दै गर्नुहोला हिमालय टेलिभिजन। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।